हेलो एभ्रीवान, हजुरहरूले आज थम्बनेल हेरेर बुझिसक्नुभयो होला। आज हाम्रो रिभिजन क्लास रहेको छ स्ट्याटिस्टिक्स 2 को र यो चाहिँ 1 आवरको क्लासको सेसन रहेको छ। यो 1 आवरभित्र हजुरहरूलाई म जुन जुन चाहिने क्वेसन्सहरू छ, जुन जुन पास हुने सम्भावना बोकेको क्वेसन्सहरू छ, जुन जुन धेरैचोटि रिपिट भइसकेको क्वेसन्सहरू छ, त्यसलाई मैले सबै समावेश गरेर लिएर आएको छु। र हजुरहरूले च्यानलमा नयाँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला। हजुरहरूलाई त फ्री रहेको छ, तर मलाई निकै नै भ्यालुएबल रहनेछ यो र प्रोत्साहन मिल्नेछ म नेक्स्ट भिडियोहरू ल्याउनको लागि है त। सो आजको लागि भिडियो सुरु गरौँ। आज मैले त्यही टार्गेट गरेको छु युनिट 2 देखि युनिट 5 सम्म र युनिट 5 को चाहिँ मैले अलरेडी नै निकै भिडियो ल्याइसकेको छु जुन आरबिडी, एलएसडी र सिआरडी को। त्यसकारण हजुरहरूलाई म त्यो त्यही लिङ्कमा राखिदिनेछु, भिडियो चेकआउट गर्नुहोला। र आज चाहिँ हामी युनिट 2 देखि युनिट 5 सम्म जे जे जति जति इम्पोर्टेन्ट रहेको छ है त, पास हुनको लागि जति इम्पोर्टेन्ट रहेको छ त्यो भिडियो त्यही लिएर आएको छु आज। र अब टेस्ट अफ हाइपोथेसिसमा हजुरहरूले फर्मुला याद गर्नुपर्ने भनेको एउटा भनेको test of significance of single mean है त। सिङ्गल मिनको फर्मुला जुन चाहिँ एन चाहिँ ग्रेटर देन हुनेछ 30 भन्दा र यसको चाहिँ जेड टेस्ट युज गरिन्छ त्यहाँ चाहिँ है त। सो जेड टेस्ट युज गरिन्छ र Z is equals to X bar minus mu by standard deviation by root under N हुनेछ। यो निकै नै निकै राम्रो र छिटो छरितो गरेर पढ्नुहोला, यो फर्मुला निकै इम्पोर्टेन्ट हुनेछ। र अर्को भनेको चाहिँ टी टेस्ट युज गरेर जुन चाहिँ सिम्पल मिनै निकाल्ने हो, तर यदि हाम्रो एनको भ्यालु चाहिँ लेस देन 30 है, 30 भन्दा लेस दिएको छ भने चाहिँ हजुरले टी टेस्ट जुनमा चाहिँ X bar minus mu by S by root under N, यो चाहिँ मैले फर्मुलाको हजुरहरूलाई कन्सेप्ट भन्दैछु है, फर्मुला कसरी कसरी युज भएको हुन्छ भनेर। अर्को फर्मुला रहेको छ test of significance of different two means, जसमा चाहिँ एक्स जेड टेस्ट युज हुनेछ। अब एउटा चाहिँ म्यु 1 हुनेछ, म्यु 2 पनि हुनेछ है त, त्यो चाहिँ माइनस हुनेछ। र यदि कहिले युज हुन्छ यो जेड टेस्ट भन्दाखेरि एन वानको भ्यालु चाहिँ 30 भन्दा ग्रेटर छ र एन टूको भ्यालु पनि 30 भन्दा ग्रेटर छ भने हजुरहरूले स्ट्यान्डर्ड डेभिएसन युज गर्नुपर्ने हुन्छ, नत्र भए हजुरहरूले स्मल एनकै प्रयोग गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यदि हाम्रो 30 भन्दा एन वान पनि सानो छ, 30 भन्दा एन टू पनि सानो छ भने यो फर्मुला युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ टी टेस्ट है त। टी टेस्ट भनेको X bar 1 minus X bar 2 रहनेछ, जुन भनेको रुट अन्डर एस वानको whole square by N one plus S टूको whole square by N two रहनेछ है। एट लास्ट चाहिँ हजुरहरूलाई सिङ्गल प्रोपोर्सनको पनि क्वेसन सोध्न सक्ने हुनेछ र सिङ्गल प्रोपोर्सनमा हजुरहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि यहाँमा चाहिँ जेड टेस्ट युज हुनेछ र जेड टेस्ट चाहिँ फर्मुला रहेको छ small P minus big P by root under PQ by N. जब हाम्रो एन चाहिँ दुईवटा दिन्छ नि है, तपाईँहरूलाई दुईवटा एन दिनु सक्छ, एन वान र एन टू, त्यति बेला चाहिँ हजुरहरूको फर्मुला रहनेछ जेड टेस्टमा Z is equals to P one है minus big letter P two divided by PQ अनि 1 by N one plus 1 by N two रहनेछ है। अब यसरी हजुरहरूले फर्मुला मैले भनिहालेँ टेस्ट हाइपोथेसिसमा यो पाँचवटा फर्मुला हजुरलाई निकै इम्पोर्टेन्ट रहनेछ, क्वेसन्स पनि त्यहीबाट सोध्नेछ। र आजको फर्स्ट क्वेसन हेरौँ है त। सो फर्स्ट क्वेसन हेर्दाखेरि आजको के रहेको छ भन्दाखेरि एउटा मिन ड्राइभिङ टाइम छ जुन ब्रान्डको 122 सेकेन्ड्स रहेको छ भनेपछि यसलाई म्यु मान्न सकिन्छ है। अब त्यसपछि हजुरहरूको अर्को रहेको छ म्यु भनेको चाहिँ 122 भयो, जुन अल्टरनेटिभमा this is left tail test भन्दा पनि भयो। र अब त्यसपछि हामीलाई गिभन हेर्नेछौँ है। गिभन भनेको एउटा भनेको हजुरहरूलाई स्याम्पल साइज दिएको छ, त्यो भनेको एन भनेको 50 दिएको छ, यो यहाँ दिएको छ 50। र त्यसपछि हामीलाई एक्स बार दिएको छ 116 सेकेन्ड्स अनि हामीलाई अर्को दिएको छ पपुलेसन मिन, त्यो भनेको 122 जुनलाई म्यु भन्न सकिन्छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ एस। मैले अघि नै फर्मुलामा भनिसकेँ, यदि स्मल एस चाहिँ कहिले युज हुन्छ भन्दाखेरि यदि हामीलाई चाहिँ एनको भ्यालु चाहिँ 30 भन्दा ग्रेटर कि लेस, एनको भ्यालु चाहिँ 30 भन्दा लेस भयो भने है। अब त्यसपछि अब हाम्रो अर्को हुनेछ, अब त्यसमा हजुरहरूले के गर्नुपर्ने हुन्छ, अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लाउनु पर्ने हुन्छ है। अब यहाँ चाहिँ के छ भन्दाखेरि कन्सेप्ट, अब यहाँ चाहिँ 50 छ फेरि है, यहाँ 50 छ।
मैले भनेको छु फेरि एस कहिले प्रयोग गर्ने, एन त्यही लेस देन 30 छ भने है, त्यो चाहिँ टी बेला टी टेस्ट युज हुन्छ भनेको छु मैले। तर यहाँ चाहिँ अलिकति फाल्टो छ है। अब यहाँ चाहिँ के निकाल भनेको छ भन्दाखेरि स्याम्पल साइज 50 दियो है, सिग्निफिकेन्स लेभल यति दियो, तर एनको भ्यालु चाहिँ ग्रेटर देन 30 छ, त्यति बेला त हामीले we use T test है, तर approximate with Z test as n is large भनेको मतलब के छ भन्दाखेरि जेड टेस्ट युज गर्नु सकिन्थ्यो है, जेड टेस्ट युज गर्नुपर्ने हो खास गरी हामीले है, किनभने approximate with Z test as n we can use T test भनेको छ। अब यस्तो छ जस्तै धेरै बिगर भएको भए चाहिँ हुन्थ्यो है त, तर 30 भन्दा अलिकति मात्रै ग्रेटर छ, सो स्मल एन 50 मात्रै लिन सकिन्छ र 50 मात्रै भएको कारणले गर्दा त्यति साह्रो खासै हजुरहरूलाई गाह्रो पर्दैन, त्यस कारण चाहिँ हामीले जेड टेस्टको साटो टी टेस्ट पनि युज गर्न सकिन्छ है, त्यसलाई एप्रोक्सिमेट गर्न सकिन्छ भनेर लेखिएको छ है। सो अब हामीले टेस्ट स्ट्याटिस्टिक्स, अब टेस्ट स्ट्याटिस्टिक्समा स्ट्यान्डर्ड इरोर एसई निकाल्नुपर्ने हुन्छ। एसई भनेको S by root under N भइहाल्यो र टी निकाल्नुपर्ने हुन्छ है त। अब टी निकाल्दाखेरि T is equals to X bar minus mu naught by SE है। अब त्यसपछि हाम्रो योमा आउँछ, यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ र क्रिटिकल भ्यालु पनि निकाल्नुपर्ने हुन्छ र हजुरहरूले हाम्रो पी भ्यालु पनि निकाल्नुपर्ने हुन्छ है। अब पी भ्यालु निकाल्नको लागि हजुरले टीको भ्यालु निकाल्नुपर्ने हुन्छ र टीको भ्यालु निकालिसकेपछि मात्र डिग्री अफ फ्रिडम यति रहेको छ, अनि त्यसपछि पी भ्यालु आउनेछ from the T distribution table र कन्क्लुजन भनेको यति रहनेछ है त। अब यो मलाई अब भन्नु होला हजुरहरूले, सर अब तपाईँले त एनको भ्यालु लेस देन 30 भयो भने मात्र टी टेस्ट युज गर्नु भन्नुभएको छ, तर यहाँ त आफैले फेरि रुल तोड्नु भयो भन्नु होला है। अब यहाँ हेर्नु है, यहाँ हामीलाई मात्र टेस्ट स्ट्याटिस्टिक्स मात्र जुन हाम्रो हुन्छ नि सिग्निफिकेन्स मात्र निकाल भनेको भए चाहिँ हजुरहरूले युज गर्न मिल्थ्यो। हामीलाई यहाँ खास गरी के निकाल भनेको छ भन्दाखेरि पी भ्यालु निकाल भनेको छ। सो पी भ्यालु निकाल्दाखेरि हजुरहरूले ध्यान दिनुपर्छ, पी भ्यालु निकाल्ने हो भने हामीले जहिले पनि टी टेस्ट युज गर्दाखेरि हामीलाई सजिलो हुन्छ है। जुन टेबल हजुरहरूले हेर्नुहुन्छ नि त्यति बेला टेबल हेर्दाखेरि त्यो सजिलो हुन जान्छ, नत्र हजुरहरूलाई सिम्पल सोधेको छ भने चाहिँ हजुरहरूले एनको भ्यालु यदि 30 भन्दा लेस छ भने मात्र टी टेस्ट युज गर्नुहोला र एनको value greater than or equal to 30 छ भने के भन्छ सिङ्गल मिन जुन स्ट्यान्डर्ड डेभिएसन युज गर्नुहोला है त। यो त्यही के भन्नु त्यसलाई एप्रोक्सिमेट गर्न मिल्ने थियो र मैले त्यो तपाईँहरूलाई पी भ्यालु पनि निकाल्न सजिलो हुन्छ भनेर मात्र यो युज गरेको है त, यो कन्फ्युज नहुनु होला है। अब सेकेन्ड क्वेसन्समा हामीलाई सोधेको छ 2081मा। अब 2081मा चाहिँ हामीलाई सोधेको छ explain stating clearly the assumption involve in T test. यहाँ चाहिँ हजुरले टी टेस्ट युज गर भनेको छ है त। अब यहाँ हेर्नु होला दुईवटा स्याम्पल मिन भनेको छ। अब दुईवटा स्याम्पल मिन भन्ने बित्तिकै हजुरलाई एक्स बार र एक्स बार 2 भइहाल्यो। अब त्यसपछि हजुरहरूको लेफ्ट ह्यान्ड र राइट ह्यान्ड भनेको छ र यहाँ चाहिँ हामीलाई त्यो निकाल भनेको छ। ओके, अब यहाँ हेर्नु होला गिभन डाटा अनुसार लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दिएको छ, त्यसमा 112 104 रहेको छ। भन्नुको मतलब सिम्पली हजुरहरूले डिफ्रेन्स निकाल्नुपर्छ है त। अब डिफ्रेन्स निकाल्दाखेरि कसरी निकाल्ने हो त, के गर्नुहुन्छ त भन्दाखेरि एल माइनस are गरिदिनु, जस्तै 112 L minus 104, 131 minus 136 है त। अब यहाँ यसरी निकालिसकेपछि हजुरहरूले जानु होला स्वाट्टसँगले स्ट्याट हाइपोथेसिस। हाइपोथेसिस भनेको हजुरहरूले एउटा भनेको एच not रहनेछ, एउटा भनेको एच वान रहनेछ, एउटामा डिफ्रेन्स छ, अर्कोमा लेफ्ट ह्यान्ड चाहिँ स्ट्रङ्गर छ भनेर भनेको छ है त। अब हाम्रो त्यो चाहिँ क्वेसन्स अनुसार लेख्नुपर्ने हुन्छ हजुरहरूले र डिफ्रेन्स पनि हामीले क्यालकुलेट गरिसकेको छौँ र डिफ्रेन्स हाम्रो मिन डिफ्रेन्स डी भनेको यति रहनेछ र स्ट्यान्डर्ड डेभिएसन एसडी भनेको चाहिँ हजुरहरूको 6.220 LBS रहेको छ। अब यो 6.20 LBS रहेको छ होइन त। अब त्यसपछि हाम्रो यति भइसकेपछि है, अब यति भइसक्यो नि हाम्रो हैन, एसडी स्ट्यान्डर्ड डेभिएसन पनि आइसकेको छ। अब त्यसपछि चाहिँ हजुरहरूले टी टेस्ट युज गर्नु होला। अब टी टेस्टको लागि के भयो, डी जुन मिन डिफरेन्स भयो हैन, मिन डिफरेन्स अलरेडी 3.85 निकालिसकेको छौँ। अब SD by square root of n भनेको छ है त। अब त्यो भनेको एसडी भनेको कति छ, 6.20 भइहाल्यो। अब एन भनेको कति छ हाम्रो जम्मा जम्मी, एन भनेको 8 छ है त। 8 गर्नु होला, 8 है त, 8ले डिभाइड गर्नु होला रुट अन्डर 8 गरेर। त्यस्तो गर्दाखेरि चाहिँ हजुरहरूको आउनेछ 1.77। र डिटरमाइन क्रिटिकल भ्यालु भनेको छ र हजुरले सिम्पली क्रिटिकल भ्यालुलाई डिटरमाइन गर्न सक्नुहुनेछ है त। अब त्यसपछि क्रिटिकल भ्यालु डिटरमाइन जुन degree of freedom n minus 1 रहेको छ, एन भनेको हाम्रो अलरेडी 8 छ, सो 8 माइनस 1 भनेको 7 भइहाल्यो। र क्रिटिकल भ्यालुमा अल्फा भनेको कति दिएको छ हामीलाई 0.05, त्यसको टेबुलेटेड भ्यालु भनेको 1.895। हजुरले टी टेस्टमा युज गरेर हेर्नु होला है त। अब त्यसपछि हाम्रो डिसिजन रहेको छ क्रिटिकल भ्यालु जुन क्यालकुलेटेड भ्यालु भन्दै टेबुलेटेड भ्यालु चाहिँ अलिकति बेसी रहेको छ भनेपछि हजुरहरूको त्यो रिजेक्ट भयो भन्दा भयो। अब यदि टेबुलेटेड भ्यालु चाहिँ लेस भएको भए चाहिँ त्यो एक्सेप्ट हुन जान्थ्यो है। अब त्यसपछि कन्क्लुजनमा left hand writers have greater gripping strength in the left hand भनेर भन्नु पर्यो है त। यहाँ खासै केही गरिएको छैन, हजुरहरूले धेरै आत्तिनु पर्दैन है। अब त्यसपछि हाम्रो अर्को भनेको के छ भन्दाखेरि क्वेसन्समा युनिट 3बाट छ है त। अब युनिट 3बाट मोस्टली क्वेसन्सहरू सोधिएको छ र युनिट 3मा चाहिँ के के सोध्छ भन्दाखेरि हामीलाई प्यारेलल कोरिलेसन कोफिसिएन्ट जुन भनिन्छ, पार्सल कोरिलेसन कोफिसिएन्ट र पार्सल कोरिलेसन कोफिसिएन्टको फाल्टो फाल्टो भेरिएसन सोध्नेछ भनौँ न, अथवा मल्टिपल कोरिलेसन सोध्नेछ हैन। अब पार्सल कोरिलेसन कोफिसिएन्टमा चाहिँ कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि हजुरहरूलाई जुन चाहिँ आर हैन 1 अथवा कति भनौँ हैन 1 2 12.3 भन्दा भयो, 13.2 हुनसक्छ, आर 23.1 हुनसक्छ है। त्यस्तो खालको क्वेसन सोध्न सक्छ है हजुरहरूलाई। म देखाइ पनि दिन सक्छु हजुरहरूलाई है त। सो यहीँतिर होला, एकछिनपछि हामी हेर्ने नै छौँ है। अब त्यसपछि हाम्रो यहाँ चाहिँ के छ भनेर हेर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल हजुरहरूलाई मल्टिपल कोरिलेसन धेरै जस्तो सोधिएको त छैन, तर सोध्नु सक्ने सम्भावना पनि रहेको छ। हामीलाई पार्सल कोरिलेसन चाहिँ मोस्टली सोधिएको छ र हामीलाई अब अर्को भनेको मल्टिपल लिनियर रिग्रेसन सोधिने गर्छ है। धेरै जस्तो मोस्टली मल्टिपल लिनियर रिग्रेसन सोधिने गर्छ। र अर्को हजुरहरूलाई सोध्ने भनेको स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन जुनलाई एसई भन्न सकिन्छ, त्यो चाहिँ root under SSE by n minus k minus 1 भनेर गर्न सकिन्छ। अर्को भनेको कोफिसिएन्ट अफ डिटर्मिनेसन सोध्न सक्छ हजुरहरूलाई। अब त्यो भनेको के हो भन्दाखेरि आर स्क्वायर एडजस्टेड है त, जुनमा चाहिँ त्यसको फर्मुला भनेको 1 minus n minus 1 by n minus k minus 1 1 minus आरको whole square, अथवा त्यसलाई एसएसआर बाई टिएसएस पनि भन्न सकिन्छ। र अर्को भनेको हजुरलाई सोध्ने भनेको test of significance for regression coefficient सोध्न सक्छ है त। अब त्योमा चाहिँ हाम्रो भनेको अल्फा लेभल अफ सिग्निफिकेन्समा चाहिँ के छ भन्दाखेरि यदि टी चाहिँ जुन टी टेस्ट रहेको छ, टेस्ट स्ट्याटिस्टिक्स हो यो भनेको, टी टेस्ट चाहिँ B1 by SB1 भन्ने सोध्न सक्छ है। B1 by SB1, B1 दिएको हुन्छ अनि त्यसपछि हजुरहरूलाई एस पनि दिएको हुन्छ र SB1 र टेबुलेटेड भ्यालु चाहिँ के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि T alpha by 2 n minus k minus 1 है त। यो ध्यान दिनु होला, अल्फा मात्रै युज नगर्नु होला है त, अल्फा बाई 2 गर्नु होला। यो धेरै सोधिएको छ है त, 2080मा 2080 नै होला यस। अनि त्यसपछि हजुरहरूलाई अब सोध्ने भनेको ओभरअल सिग्निफिकेन्स पनि सोध्न सक्छ। अघि भनेको सिङ्गल थियो भने अहिले ओभरअल जुन चाहिँ इन्डिपेन्डेन्ट भ्यारिएबल पनि भन्न सकिन्छ, जुनमा चाहिँ एफ टेस्ट युज गर्न सकिन्छ है त। एफ भन्नाले के बुझिन्छ, एमएसआर बाई एमएसई भन्न बुझिन्छ। त्यो भनेको n minus k minus 1 by k into r square by 1 minus r square. अब त्यसपछि हामीले अर्को भनेको एनोभा टेबल हेर्नुपर्ने हुन्छ। डिग्री अफ फ्रिडम थाहा छ होला, रिग्रेसनको डिग्री अफ फ्रिडम भनेको के रहनेछ, ड्यु टु इरोर भनेको n minus k minus 1 रहनेछ, टोटल भनेको n minus 1 रहनेछ। अब यो एसएस भनेको त्यही एसएसआर, एसएसई, SPSS रहनेछ। र एमएसआरको फर्मुला भनेको SSR by K, SSE by N minus K minus 1। हजुरहरूले रेसियो निकाल्नु छ भने जुन एफ टेस्टको रेसियो निकाल्नु छ भने एमएसआर बाई एमएसई, त्यति साह्रो गाह्रो छैन। र एफ अल्फा निकाल्नु छ भने चाहिँ K comma N minus K minus 1 रहेको छ है त। यो चाहिँ हजुरहरूले ध्यान दिनु होला। अब त्यसपछि हजुरहरूलाई यति नै मजाले मजाले सोधिने भनेको यति रहेको छ, जुन चाहिँ हाम्रो क्वेसन्सहरू है सोधिने भनेको। अब त्यसपछि हाम्रो नन प्यारामेट्रिक टेस्टमा है, नन प्यारामेट्रिक टेस्टमा चाहिँ हामी मजाले हेर्नेछौँ, अझै मजाले डिपमा गएर हेर्नेछौँ। र डिपमा गएर हेर्दाखेरि चाहिँ हामीले नन प्यारामेट्रिक टेस्टमा हजुरलाई सोध्ने भनेको मोस्टली सोध्ने भनेको चाहिँ कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट। अब फोर लेसन्समा हामीलाई त्यो सोध्छ है, जुन मल्टिपल कोरिलेसन र रिग्रेसन कोफिसियन्ट छ नि, मैले अलरेडी भनिसकेको के सोध्छ भनेर। अब हामी नन प्यारामेट्रिक टेस्टमा जान्छौँ है त। सो नन प्यारामेट्रिक टेस्टमा चाहिँ हामीलाई सोधिने भनेको मोस्टली सोधिने भनेको हामीलाई वान स्याम्पल टेस्ट सोध्छ। अब यो वान स्याम्पल टेस्ट भन्नाले के बुझिन्छ त भन्ने हुन्छ, त्यो भनेको रन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ हजुरहरूले। अब त्यसपछि हामी जान्छौँ स्याम्पल साइज है। अब स्याम्पल साइज भनेको चाहिँ हामीलाई म्यु आर निकाल्नुपर्ने हुन्छ, जुनलाई पपुलेसन मिन पनि भन्न सकिन्छ। 2 N1 N2 by N1 plus N2 plus 1, अथवा भेरिएन्स निकाल्नुपर्ने हुन्छ। भेरिएन्स भनेको standard deviation whole square R, त्यो भनेको 2 N1 N2 into फेरि 2 N1 N2 minus N1 minus N2 by N1 plus N2 फेरि 2 N1 plus N2 minus 1 निकाल्नुपर्ने हुन्छ। र टेस्ट स्ट्याटिस्टिक्स निकाल्नुको लागि हजुरहरूले R minus mu R by standard deviation R र एमडीको लागि चाहिँ हजुरहरूले n plus 1 by tooth item निकाल्नुपर्ने हुन्छ। र बाइनोमियल टेस्टमा हजुरहरूलाई एक्स not निकाल्नुपर्ने हुन्छ टेस्ट स्ट्याटिस्टिक्सको लागि, जुन चाहिँ कहिले भन्दाखेरि एनको भ्यालु चाहिँ less than or equal to 25 भएको बेला र मिनिमम चाहिँ हाम्रो एन वान कमा मिनिमम निकाल्नुपर्ने हुन्छ है, N1 comma N2, जुन चाहिँ बाइनोमियल टेस्ट सोध्यो भने हजुरहरूलाई। र अर्को भनेको लार्ज स्याम्पल निकाल्नुपर्ने हुन्छ हजुरहरूले, एन चाहिँ ग्रेटर देन 25 भएको बेला लार्ज स्याम्पल साइज निकाल्नुपर्ने हुन्छ, जुन भनेको Z is equals to X naught plus minus 0.5 minus NP by root under NPQ, जुन चाहिँ युज केसमा रहनेछ अथवा युज केस चाहिँ -0.25मा रहनेछ है त। अब जुन अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट रहेको छ, जुन मैले भिडियो मजाले बनाएको छु, लिङ्क इन डिस्क्रिप्सनमा रहेको छ, त्यो पनि हेर्नु चेकआउट गर्न नभुल्नु होला। र योमा चाहिँ हामीले म्याक्सिमम निकाल्छौँ, जुन चाहिँ एफई माइनस एफ not गरेर है। अब त्यो मात्रै हजुरहरूको यदि डी नटको चाहिँ greater than or equal to D N भयो भने चाहिँ हजुरहरूको त्यो क्यालकुलेटेड भ्यालु एक्सेप्ट हुँदैन, रिजेक्ट हुनेछ है, अदरवाइज एक्सेप्ट हुनेछ। डी not भन्नाले चाहिँ क्यालकुलेटेड है त, टेबुलेटेड होइन। यदि क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा ग्रेटर भयो भने रिजेक्ट हुन्छ। अब त्यसपछि हजुरहरूको अर्को रहनेछ हाम्रो टु इन्डिभिजुअल स्याम्पल टेस्ट। अब टु इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट भन्नाले मिडियन टेस्ट रहनेछ। मिडियन टेस्टमा पनि हजुरहरूले मिनिमम भ्यालु निकाल्नुपर्ने हुन्छ र लार्ज स्याम्पल टेस्टमा हजुरहरूले टेस्ट स्ट्याटिस्टिक्स जुन चाहिँ एक्स को होल स्क्वायर भनेको एन एबी माइनस बिसीको whole square by A plus C B plus D A plus B C plus D, अथवा हाम्रो फ्रिक्वेन्सी चाहिँ लेस देन 5 छ भने चाहिँ जुन फ्रिक्वेन्सी दिएको हुन्छ नि त्यो लेस देन 5 छ भने चाहिँ N AD minus BC minus N by टूको whole square A plus C B plus D A plus B C plus D, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। यसलाई लार्ज स्याम्पल साइज मात्र नभनेर काई स्क्वायर टेस्ट पनि भनेर सोध्न सक्छ। र टु स्याम्पल कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट जुन अघि हामीले के भन्यौँ एफई माइनस एफ not भन्यौँ नि, यहाँ चाहिँ हजुरहरूको एफएक्स माइनस एफवाई गर्नुपर्ने हुन्छ। यो चाहिँ टु स्याम्पल टेस्ट भन्नु पनि सकिन्छ। र अब अर्को भनेको रहेको छ हामीलाई म्यान व्हाइटनी टेस्ट। यो पनि मैले भिडियो बनाइसकेको छु, मजाले हेर्न चाहनुहुन्छ भने त्यो भिडियोमा गएर हेर्नुहोला र लिङ्क इन डिस्क्रिप्सनमा रहेको छ। यसमा चाहिँ हजुरहरूले के निकाल्नुपर्ने हुन्छ, you not निकाल्नुपर्ने हुन्छ। त्यो चाहिँ मिनिमम भ्यालु you one र यु टूको। अब यु वानको फर्मुला रहेको छ हामीलाई N1 N2 plus N1 N1 plus 1 by 2 minus R1 र N1 N2 plus N2 N2 plus 1 by 2 minus R2 रहेको छ है त। अब यसको लागि हजुरहरूले म्यान वाइटनी टेस्टको मैले भिडियो पनि राख्छु म है त। अब त्यसपछि हजुरको अर्को भनेको हामीलाई सोध्ने भनेको क्वेसन्स भनेको काई स्क्वायर टेस्ट, जुन गुडनेस अफ फिटको लागि है त। त्यसको लागि हजुरहरूले summation KI is equals to 0 OI minus EI को होल स्क्वायर बाई EI है त। अब त्यसपछि chi square test for independence of attributes। अब इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भनेपछि एक्स स्क्वायर हाम्रो के हुन्छ भन्दाखेरि summation RC by RCI is equals to I is equals to 1 भयो, J is equals to 1 भयो, जुनमा चाहिँ OIJ चाहिँ माइनस EIJ हुनेछ, त्यसको whole square divided by EIJ हुनेछ है त। यो चाहिँ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भन्न सकिन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि EIJ चाहिँ इक्वल टु EIJ को भ्यालु निकाल्नु छ भने हजुरहरूलाई OI into OJ divided by N लेख्नुपर्ने हुन्छ। अब यस्तो भइसकेपछि यो त इम्पोर्टेन्ट रहेको छ है। मैले तिनवटा भन्दैछु, कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट भयो, हाम्रो म्यान वाइटनी you test भयो होइन, त्यसपछि chi square test for goodness र अर्को भनेको इन्डिपेन्डेन्स अफ एट्रिब्युट पनि सोध्न सक्छ हजुरहरूलाई है त। अर्को भनेको त्यही विल्कोक्सन म्याच पेयर सोध्न सक्छ र यो यस्तो हामीलाई सोधिएको चाहिँ छैन है त, लगभग यो मजाले सोधिएको छैन कहिले पनि, तर पनि सोध्न सक्छ। यसको फर्मुला रहेको हुन्छ mu T is equals to N N plus 1 by 4 र variance T is equals to N N plus 1 2 N plus 1 by 24 रहेको छ। र त्यसपछि हजुरको टेस्ट स्ट्याटिस्टिक्स भनेको जेड टेस्ट निकाल्नुपर्ने हुन्छ, T minus mu T by standard deviation T रहेको छ है त। अब त्यसपछि हजुरहरूको अर्को भनेको सोध्ने भनेको क्रुस्कल वालिस एच टेस्ट हुनसक्छ है त। अब क्रुस्कल वालिस एच टेस्ट भनेको एच निकाल्नुपर्ने हुन्छ। अब एच निकाल्नुको लागि हजुरले के गर्नुहुन्छ, हजुरहरूले 12 by NN plus 1 है, फेरि समेसन आरआई को whole square by NI minus 3 N plus 1 निकाल्नुपर्ने हुन्छ। यदि हाम्रो करेक्टेड टेस्ट स्ट्याटिस्टिक्स आयो भने चाहिँ है त, टाइट अकर्स अनि त्यस करेक्टेड स्ट्याटिस्टिक्स आयो भने चाहिँ 12 by NN plus 1 फेरि समेसन आरआईको whole square by NI minus 3 N plus 1 divided by 1 minus summation टिआईको whole cube minus TI by N cube minus N सोध्न सक्छ है त। र क्रुस्कल वालिस पछि लास्टमा हामीलाई सोध्न सक्छ भनेको फ्रेडम्यान एफ टेस्ट। योमा हल्का मात्र चेन्ज छ, के पनि छैन। 12 बाई एन हामीले के गर्थ्यौँ, एन प्लस 1 लेख्थ्यौँ भने यहाँ हजुरहरूले एनके के प्लस 1 लेख्नुपर्ने हुन्छ है। अनि अर्को भनेको आरआई बाई आरआईको होल स्क्वायर बाई एनआई लेख्नुहुन्थ्यो भने हजुरहरूले यहाँ भनेको आरआईको होल स्क्वायर मात्रै लेख्नुपर्ने हुन्छ। र हजुरहरूले माइनस 3 एन प्लस 1 लेख्नुहुन्थ्यो भने माइनस 3 एन के प्लस 1 लेख्नुपर्ने हुन्छ। यहाँ के डिफ्रेन्स होइन, हल्का मात्रै थपिदिएको छ। त्यसपछि यदि टाइट अकर्स भयो भने यहाँ पनि हामीले हजुरले के लेख्नु होला, simply 12 by NKK plus 1 summation KI is equals to 1 RI को whole square minus 3 NK plus 1। त्यसपछि हजुरले डिभाइड बाई गर्नु होला 1 माइनस समेसन टिआई को whole cube minus TI by NK cube minus K गर्नु होला है त। अब त्यसपछि हजुरहरूलाई म अब जुन मैले लिएर आएको छु, जुन पास्ट क्वेसन्सहरू लिएर आएको छु, जुन पास हुनको लागि त्यो हेराउने छु है त। यो चाहिँ भयो युनिट 3 को र युनिट 4 को मैले भनिदिइसकेको छु। युनिट 4 को सुन भने मैले फर्मुला, त्यसपछि युनिट 3 को भनिसकेँ। अब सर र हजुरहरूलाई म जुन जुन पासको लागि हामीले क्वेसन्सहरू सोधेको छ त्यो हेराउने छु है त। जुन चाहिँ लेभल अफ सिग्निफिकेन्स सुरुमा सोधेको छ। सो लेभल अफ सिग्निफिकेन्सको लागि हजुरहरू भन्ने सिम्पल भाषामा बुझ्नु पर्दाखेरि अल्फा है त। अल्फा जुन हजुरहरूको यदि हामीलाई दिएको छ भने चाहिँ हजुरलाई 0 पोइन्ट कति दिनु सक्छ है त, 1% कति दिनु सक्छ, अथवा हजुरहरूलाई धेरै जस्तो 0.05 जुन चाहिँ 5% दिएको हुनसक्छ लेभल अफ सिग्निफिकेन्स। र यो चाहिँ मैले भनिसकेँ अल्फालाई डिनोट हुन्छ यसमा, र यो चाहिँ हाइपोथेसिस टेस्टिङको लागि युज हुन्छ स्ट्याटिस्टिक्समा। र यो चाहिँ रिप्रेजेन्ट गर्छ यसले making a type 1 error होइन। अनि यसले चाहिँ के गर्ने काम गर्छ, लेभल अफ सिग्निफिकेन्सले जस्तो टेबुलेटेड भ्यालु यो रिजेक्ट र एक्सेप्ट गराउनको लागि हेल्प गर्ने काम गर्छ। र अब अर्को भनेको रन टेस्ट।
अब रन टेस्ट भनेको त एउटा सिक्वेन्स अफ सिम्बल्स हो है त। जस्तै हजुरहरूले देख्नुभएको होला एम एन फेरि M N M N N N M N भनेर देख्नुभएको होला हैन। त्यो भनेकै रन टेस्ट हो क्या। कतिवटा रन गर्नुहुन्छ त्यहाँ, कतिवटा रन गरेको छ त्यहाँ, त्यो भनेको रन्स भयो। अब रन टेस्ट भनेको यो बुझ्न सकिन्छ। अब रन भनेको त एउटा सिक्वेन्स अफ सिम्बल मैले भनिसकेँ, followed by other type of the symbols. अब हजुरहरूले इक्जाम्पल रूपमा हेर्न सक्नुहुनेछ, एउटा सिक्वेन्स रहेको हुन्छ। जस्तै हजुरहरूले F M F F M M M M F F has 5 runs भनेको छ। अब 5वटा मात्रै रन्स छ र यहाँ त फेरि 1 2 3 4 सबै गर्नु होला नि, त्यो रन्स भन्दिनौँ हामीले है त। एफ भनेको एउटा सिङ्गल मानियो, एउटा भयो, एम भनेको एउटा मानिन्छ र दुईवटा एफ भनेको एउटा मानिन्छ, त्यो भनेको तिनवटा भयो। अनि तिनवटा एम भनेको एउटा मानिन्छ। यदि हामीलाई सिमिलर रन छ भने त्यसलाई गनिँदैन, डिफ्रेन्ट रन छ भने मात्र गनिन्छ है त। सो त्यसकारण 1 2 3 4 5 गनिएको हो। अब त्यसपछि रन टेस्ट चाहिँ based on the theory of runs रहेको छ, जसमा चाहिँ ऱ्यान्डमनेस अफ स्याम्पल हुनु पर्यो क्या। एउटा सिङ्गल, जस्तै सिङ्गल एउटा सिम्बल, एउटा सिङ्गल अल्फाबेटले रन गराएको छ भने त्यसलाई एउटा मात्रै मानिन्छ है त रन्स भनेको। अब त्यसपछि हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ एउटा स्मल स्याम्पल साइज, जुन चाहिँ हजुरको लेस देन N1 चाहिँ 20 छ भने अथवा इक्वल टु 20 छ भने चाहिँ हामीले रिजेक्ट एज not गर्दैनौँ, हामीले के गर्छौँ, आर चाहिँ बिलोङ्स टु स्पेसिफिक इन्टरभल भनेर हेर्ने गर्छौँ। अब त्यसपछि फर लार्ज स्याम्पल साइज जुन चाहिँ N1 चाहिँ 20भन्दा ग्रेटर छ भने चाहिँ 2 N1 N2 by N1 N2 plus 1 गर्छौँ है त। अब हजुरको त्यो मैले अघि भर्खरै पढाइसकेको छु है त, भर्खरै पढाएको हो। यो भनेको 2 N1 N2 by N1 plus N2, फेरि 2 N1 N2 minus N1 minus N2 by फेरि के हो 2 हैन, 2 N1 plus N2 minus 1, यो होल स्क्वायर होइन है त, फेरि 2 N1 plus N2 minus 1 हुनेछ। अब त्यसपछि हजुरहरूको टेस्ट स्ट्याटिस्टिक्स हेरिहाल्यौँ, R minus mu R by standard deviation R. अब फेरि त भेरिएन्स हो है, यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो, झुकिनु होला है, फेरि यसमा चाहिँ झुकिनुहुन्छ, सिधै यो एक लिएर यहाँ भ्यालु राखिदिनु होला, त्यो रङ हुनेछ है त। अब त्यसपछि हाम्रो alpha more than other than 5% छ भने चाहिँ जेड टेस्ट युज गरिन्छ, जुन भनेको R minus mu R minus 0.5 divided by standard deviation R. अब अर्को भनेको हामीले सोध्न सक्छ भनेको what do mean by non parametric test, यो भनेको नामबाटै बुझिन्छ है त। नन प्यारामेट्रिक टेस्ट भनेको त एउटा एक्सपेरिमेन्ट हो that does not require the underlying population for assumption है त। त्यसकारण it does not rely on any data referring to any particular parametric groups of probability distribution. So non-parametric methods लाई त के पनि भन्न सकिन्छ भन्दाखेरि डिस्ट्रिब्युसन फ्री टेस्ट भन्न सकिन्छ है त। र योमा त डिमेरिट्स र मेरिट्स हुने गर्छ र हामीलाई चाहिँ सोधिएको छ advantage of non parametric over parametric test भनेको छ। भनेपछि अब हामीले यहाँ एडभान्टेज हेरौँ है त। They may be only one alternative when sample sizes are very small unless the population distribution is known exactly भनेको छ। र अर्को भनेको they make fewer assumption about the data, assumption धेरै गर्दैन, fewer assumption गर्ने गर्छ। र यसलाई चाहिँ useful in analyzing data that are inherently in ranks अथवा क्याटेगोरिजमा हो। धेरै त्यस यहाँ ऱ्याङ्क्स र क्या उयो जुन क्याटेगोरिज हुन्छ त्यसको बारेमा धेरै कुरा गरिन्छ है त यो जुन नन प्यारामेट्रिक टेस्टमा। र यसमा चाहिँ सिम्पल कम्प्युटेसन हुने गर्छ र रोबस्ट र फ्लेक्सिबल हुन्छ भनेको छ then parametric test भन्दा। र they do not require large sample size, मैले भनिसकेँ लार्ज स्याम्पल साइज यसलाई चाहिँदैन है त। अर्को भनेको मैले भनेको छु, अर्को क्वेसन सोधेको छ हामीलाई काई स्क्वायर टेस्ट। र मैले काई स्क्वायर टेस्टमा पनि हामीलाई के भनेको छ भन्दाखेरि यो फर्मुला सोधेको छ जुन मैले अघि भने नि मैले एन एडी माइनस बिसीको whole square by A plus B C plus D A plus C B plus D. यो फर्मुला गर्नुको लागि हजुरहरूले ए र बीलाई प्लस गर्दाखेरि एबी हुनेछ, ए प्लस बी हुनेछ, फेरि ए र सी गर्दाखेरि ए प्लस सी हुनेछ, बी र डी गर्दाखेरि बी प्लस डी रहनेछ र A plus B plus C plus D हुनेछ। त्यो भनेको 235 रहनेछ। र यो एक्स को होल स्क्वायर क्यालकुलेटेड भ्यालु निकालिसक्छौँ हामीले। त्यसपछि डिग्री अफ फ्रिडम निकाल्नुपर्ने हुन्छ, त्यो भनेको R minus 1 C minus 1 है, रो र कलमको। अब रो र कलम गर्दाखेरि हजुरको 1 आउनेछ। अब त्यसपछि हामीले के गर्छौँ, 1, 0.05 लेख्छौँ। त्यसपछि हाम्रो एफ क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा ग्रेटर भयो, सो रिजेक्ट भनिदिन्छौँ। क्यालकुलेटेड भ्यालुभन्दा टेबुलेटेड भ्यालु ग्रेटर छ भने रिजेक्ट भन्छौँ। अब यसरी यो चाहिँ काई स्क्वायर टेस्टको भइहाल्यो। र अर्को भनेको म्यान व्हाइटनी you test, यसको मैले अलरेडी भिडियो लिङ्कमा राखिदिइसकेको छु, चेकआउट गर्नु होला र फेरि पनि हेर्न सक्नुहुनेछ हजुरहरूले। यो ग्रुप ए र ग्रुप बी दिइनेछ। अब यो ग्रुप ए र ग्रुप बी दिइसकेपछि हजुरहरूले ग्रुप ए र ग्रुप बीमा ऱ्याङ्क छुट्याउनु पर्ने हुन्छ क्या। अब ऱ्याङ्क कसरी छुट्याउनुहुन्छ भन्दाखेरि सिम्पली जस्तै 1देखि सुरु हुन्छ नम्बर भनेको, 1बाट चाहिँ गर्दा 1 छ कि छैन, 2 छ भनेपछि यसलाई 1 लेख्नु होला, ऱ्याङ्क 1 लेख्नु होला। त्यसपछि हजुरहरूले 2 पछि 3 गर्नु होला, 4 गर्नु होला, 4 छ भनेपछि यसलाई 2 लेखिदिनु होला ऱ्याङ्क होइन, यसलाई 2 लेखिदिउँ हामीले। त्यसरी नै हामीले ऱ्याङ्किङ सिस्टम गर्दै गर्दै जानु होला। हजुरहरूलाई नबुझ्ने भनेको चाहिँ जब तपाईँहरूको त्यो एउटा सिमिलर नम्बरहरू आउँछ, जस्तै 6 6 नम्बर आयो भने चाहिँ हजुरहरूले के गर्नु होला, कति ऱ्याङ्कमा पुग्दा चाहिँ तपाईँको 6 6 नम्बर आयो त भन्दाखेरि थर्ड पछि फोर्थ ऱ्याङ्कमा आउँदाखेरि भनेपछि फोर्थ ऱ्याङ्कमा आउँदा भनेपछि 4 प्लस कति गर्नु होला हजुरहरूले, 5 गर्नु होला। फेरि 4 प्लस 4 गरिदिनु होला। को कसले त के गरिदिनुहुन्छ भन्दाखेरि 6 प्लस 6 गर्छु अनि डिभाइड बाई 2 गर्छु भन्नु होला, त्यो पनि होइन। के गर्नु होला भन्दाखेरि 4 प्लस 5 गर्नु होला, त्यो भनेको 9 हुनेछ, 9 डिभाइड बाई 2 गर्नु होला, त्यो भनेको 4.5 हुनेछ। र अर्को गल्ती के गर्नुहुन्छ भन्दाखेरि 4.5 देखि के गर्नुहुन्छ, 5 लेखिदिनु होला होइन, त्यो 5 लेख्नु भएन, 4.5 पछि के गर्नुपर्ने हुन्छ, हामीले 6 लेख्नुपर्ने हुन्छ। अब 6 पछि हाम्रो 7, त्यो पछि त हामीले अब हेर्दै हेर्दै गएपछि हामीलाई ऱ्याङ्किङ सिस्टम गर्न कसले सिकाउनु पर्दैन, यति गर्नु होला है त। सिमिलर देख्नुभयो भने हजुरहरूले डिभाइड गर्नु होला, कहाँ पुग्नु भएको छ ऱ्याङ्क। जस्तै मैले अब अर्को एजअप गरौँ, मैले 6मा पुगेँ है त। अब 6मा पुगेपछि के हुन्छ, 6 प्लस 7 गर्नु होला, डिभाइड बाई 2 गरिदिनु होला, यसरी चाहिँ ऱ्याङ्किङ गर्न जान्नु होला है त। अब त्यसपछि हाम्रो U1, त्यो अघि फर्मुला भनिसकेँ हजुरलाई, दुईचोटि भन्नु पर्दैन र हल्का चेन्ज मात्रै छ है यो फर्मुलामा। फेरि U1 र U2मा हामीले N1को ठाउँमा N2 लेखिदिउँ र N2, अनि यो फेरि यो किन चेन्ज भएन भन्दा यो चाहिँ N1 र N2 रहेको छ, जुन हाम्रो N1 N2 भएको छ। अब N1 र N2 पनि फेरि मान्छे झुकिन सक्छ, यो भनेको गर्ने मात्र है सिम्पली, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेको छ N1, यहाँ भनेको एउटा दुईवटा तिनवटा चारवटा रहेको छ, N2 भनेको चारवटा भयो। अब यसरी हामीले H1 र H2 अब हाइपोथेसिस क्वेसनबाट लेख्ने हो, त्यो भनेको हजुरहरूलाई केही छैन। र हामीले यहाँ मिनिमम भ्यालु निकाल्नुपर्ने हुन्छ है। हामीले कोल्मोगोरोभ स्मिर्नोभ टेस्टमा मात्र हामीले के गर्छौँ, म्याक्सिमम भ्यालु निकाल्छौँ, यहाँ चाहिँ हामीले मिनिमम भ्यालु निकाल्छौँ। र यसरी टेबल रहनेछ, टेबलमा जस्तै हाम्रो अब के भयो, N1 भने कति छ, 5 छ, र N2 भने कति छ, 4 छ भने चाहिँ हाम्रो 1 एन्सर आएको छ यसरी। र यदि हाम्रो क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा ग्रेटर छ भने के भयो, त्यो एक्सेप्ट भयो होइन। अब त्यसपछि हाम्रो अर्को क्वेसन सोधेको छ हामीलाई चाहिँ, जुन चाहिँ क्रुस्कल वालिस टेस्ट है, यो चाहिँ हामीलाई 2008मा सोधिएको छ क्वेसन्स है त। अब क्रुस्कल वालिस टेस्ट भन्नाले बुझिन्छ हामीलाई एच करेक्टेड भ्यालु निकाल्नुपर्ने हुन्छ है त। अब एच करेक्टेड भ्यालु निकाल्नुभन्दा अगाडि क्वेसन्स हेरौँ है त। 22.3, 16.7, 22.7 यसरी हाम्रो क्वेसन्सहरू दिएको हुन्छ। हामीले ऱ्याङ्किङ गर्दै जानुपर्ने हुन्छ। अब ऱ्याङ्किङ गर्नु त हजुरलाई सिकाउनु पर्ने छैन होइन, अब ऱ्याङ्किङ गर्नको लागि त आइसक्यो होला। 16 सुरुमा हुन्छ, त्यसपछि 16 पछि हाम्रो के हुनेछ त, 16.7, 16.7 पछि हजुरहरूको अब 17 हुनेछ, कहाँ गयो 17 होला होइन, त्यहाँपछि 18 होला होइन। त्यसरी गर्दै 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 जानुपर्ने हुन्छ। अब त्यस्तै गरिसकेपछि हाम्रो काहीँ अड्किने ठाउँ छ भने चाहिँ अब मैले ऱ्याङ्किङ कसरी गर्ने मैले भनिसकेको छु। र आरआई भनेको चाहिँ के हो भन्दाखेरि जुन यो ऱ्याङ्क छ नि, ऱ्याङ्क निकाल्नु भएको छ त्यसको चाहिँ सम हो। र आरआईको होल स्क्वायर बाई एन भन्नाले यहाँ कतिवटा छ, एन भनेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ, त्यो डिभाइडेड बाई एन गर्ने हो है त। 51को होल स्क्वायर गर्ने अनि डिभाइडेड बाई एन भनेको 1 2 3 4 5 रहेको छ है त। भनेपछि के हुँदो रहेछ भन्दाखेरि एन्सर भनेको हजुरहरूको 51को होल स्क्वायर भनेको कति आउँछ त भन्दाखेरि 51को होल स्क्वायर गर्नुभयो भने 2601 आउनेछ र डिभाइडेड बाई 5 गर्नुभयो भने 520.2 आउनेछ है त। यसरी हजुरहरूले गर्नुपर्ने हुन्छ। यसै गरी यसको पनि त्यसरी नै गर्नु होला, यसको पनि त्यसरी नै गर्नु होला। आरआई र आरआई स्क्वायर बाई एन निकाल्नु होला। र त्यसपछि अझ अर्को निकाल्ने भनेको चाहिँ समेसन आरआईको होल स्क्वायर बाई एन निकाल्नुपर्ने हुन्छ। यति निकालिसकेपछि हाम्रो अब हेर्नु है त, अब यहाँ भनेको छ T1। अब यो T1 भनेको चाहिँ के हो भन्न सकिन्छ। अब T1 भनेको चाहिँ कतिचोटि बिट भएको छ र T1 मात्रै हुँदैन है त। यहाँ चाहिँ एकचोटि मात्रै रिपिट भएको छ, 19 कुन भनेको छ 19.5 मात्र दुईचोटि रिपिट भएको छ एउटा, भनेपछि दुईचोटि रिपिट भयो भन्ने। अब अर्को साइड अर्को पनि मैले अब let us assume गरौँ, यहाँ 14 पनि रिपिट छ अरे, 14.5 14.5 दुईवटा भयो भने यहाँ T2 पनि आउन सक्छ। अब अर्को भनेको 9.5 9.5 भयो भने T3 पनि आउन सक्छ है त। जतिचोटि ऱ्याङ्किङको रिपिटेड हुने जान्छ त्यो माथि त्यतिचोटि T1 T2 T3 गर्दै जान्छ र कतिचोटि रिपिट भएको छ, जस्तै कसैमा 3चोटि रिपिट हुनसक्छ, 5चोटि रिपिट हुनसक्छ, त्यसरी चाहिँ यहाँ लेख्नु होला है त। यहाँ रिपिट दुईचोटि मात्रै भएको छ, अब तिनवटा हुनसक्छ होइन। अब त्यस्तो गरेपछि एच करेक्टेड भ्यालु गर्नको लागि हजुरले एच डिभाइडेड बाई के गर्नुपर्ने हुँदो रहेछ, 1 माइनस समेसन टिआईको whole cube minus TI by N cube minus N। त्यो भनेको के भयो भन्दाखेरि 12 by n n plus 1 summation KI is equals to 1 रहेको छ, आरआईको whole square by NI minus 3 n plus 1। त्यो भनेको 12 बाई एन भनेको कति छ 18। यो सबै एन गर्नु होला है, तिनवटाको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 छ, 18 प्लस 1 गर्नु होला। र यहाँ आरआईको होल स्क्वायर बाई एनआई भनेको छ, त्यो भनेको अलरेडी हामीले यति निकालिसकेको छौँ है त। अब यति निकालिसकेपछि हाम्रो अर्को भनेको छ माइनस 3 एन प्लस 1। अब यो झन्झट हजुरहरूलाई हुँदैन भन्ने म सम्झिन्छु क्रुस्कल वालिस टेस्टमा। अब यति गरिसकेपछि हजुरहरूले के पनि गर्नु छैन, 1 माइनस समेसन टिआईको whole cube minus TI by N cube minus 1 पनि गरिदिनु होला। अब त्यसपछि एच करेक्टेड भ्यालु निकाल्नु होला यसरी है त। अब यो चाहिँ एच करेक्टेड भ्यालु यति आउँछ। टेस्ट स्ट्याटिस्टिक्स हजुरले डिग्री अफ फ्रिडमको लागि के माइनस 1 गर्नु सक्नुहुनेछ, के भनेको 3 रहेको छ। र अब त्यसपछि यो के भनेको चाहिँ के हो भन्दाखेरि 1 2 3 यसरी गर्ने है त, के पनि ठुलो कुरा होइन। अब त्यसपछि हाम्रो एच करेक्टेड भ्यालु चाहिँ जुन टेबुलेटेड भ्यालु रहेको छ त्योभन्दा चाहिँ कम्ती छ, त्यसकारण we do not reject, यसलाई एक्सेप्ट गरिन्छ भनेको छ। अब टेबुलेटेड भ्यालु चाहिँ क्यालकुलेटेड भ्यालुभन्दा बेसी आयो भने चाहिँ के गरिन्छ, हामीले एक्सेप्ट गरिन्छ। अब जस्तै यहाँ हामीले यहाँ पनि एक्सेप्ट गर्थ्यौँ, क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुभन्दा ग्रेटर आएको थियो एक्सेप्ट गऱ्यौँ, यहाँ पनि टेबुलेटेड भ्यालु ग्रेटर आएको छ भनेपछि एक्सेप्ट गर्छौँ है त नन प्यारामेट्रिक टेस्टमा। भनेपछि अब अर्को क्वेसन सोधेको छ हामीलाई कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट, यो पनि धेरै सोधेको छ। मैले एफएक्स माइनस एफएफ, मैले यो जस्तै एफई माइनस एफ नटको चाहिँ अलरेडी मैले भिडियो बनाएर राखिदिएको छु है त, त्यो चेकआउट गर्नु होला। र अहिले चाहिँ मैले लिएर आएको छु एफएक्स माइनस एफवाई, यो चाहिँ हल्का इजी छ, इजी भन्दा नि अर्को ठिक ठिकै हो। जस्तै एफई माइनस एफ नटमा चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ, जुन हाम्रो क्यालकुलेसन रहेको छ नि त्यो क्यालकुलेसनसँग चाहिँ हामीले सपोज गरेर गर्नुपर्ने हुन्छ। जस्तै कुमुलेटिभ फ्रिक्वेन्सीवाला क्वेसन्स दिएको हुन्छ, अब कुमुलेटिभ फ्रिक्वेन्सीवाला क्वेसन्स दिएको भएर चाहिँ हजुरहरूले त्यो अनुसार एफई र एफ not है। तर हामीलाई चाहिँ यहाँ चाहिँ के दिएको हुन्छ भन्दाखेरि एफएक्स र एफवाई नै दिएको छ भने चाहिँ हजुरहरूले यसरी गर्न सक्नुहुनेछ। अब एफएक्स र एफवाई नै दियो भने त कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु परेन, त्यसकारण हजुरहरूले यहाँ के गर्नु होला, सिधै 0/9 1/9, यो त अलिकति इजी रहेको छ है त। मैले अलरेडी बनाइसकेको छु कोल्मोगोरोभ स्मिर्नोभको टेस्टको अगाडिपट्टि भ्यालुमा एफई माइनस एफ नटको रहेको छ, त्यो चाहिँ हेर्नु होला है। अब त्यसपछि यसको लागि पनि केही झन्झट गर्नु पर्दैन, 0/9 है त, 0 3/9 त्यसरी हजुरहरूले गर्नु होला, 1 2 3 4 5 6 7 8 9 है त। यसरी हामीले गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 ल मैले यहाँ टेबल हल्का बनाउँदाखेरि बिर्सेछु, जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9वटा टेबल छ है त। अब 9वटा टेबलमा हजुरहरूले के गर्नुपर्ने हुन्छ, त्यसकारण 0 डिभाइडेड बाई 9 लेख्नुपर्ने हुन्छ एक्सको है। अब वाइको के गर्नुहुन्छ, 9 डिभाइड गर्नुहुन्छ, के पनि डिभाइड गर्नु पर्दैन, त्यस्तै यति नै डिभाइड गर्नुपर्ने हो। र एफएक्स र एफवाई भनेको एफएक्स र एफवाईलाई माइनस गरिदिने मात्र हो है त। यहाँ चाहिँ हजुरहरूको रङ चाहिँ होइन, यहाँ चाहिँ टेबलमा हल्का उयो छ है त, चेन्जेस छ, हल्का मैले छुट्याएको छु। अब त्यसपछि हाम्रो नम्बरहरू छुट्याएको छु है त मैले। जस्तै अब टेस्ट स्ट्याटिस्टिक्स जुन म्याक्सिमम निकाल्नुपर्ने हुन्छ कोल्मोगोरोभमा चाहिँ म्याक्सिमम निकाल्नुपर्ने हुन्छ। सो म्याक्सिमम भनेको कति निक्लेको छ भन्दाखेरि 1/9 निक्लेको छ, त्यो पनि ध्यान दिनु होला, जुन चाहिँ 0.11 रहेको छ। क्रिटिकल भ्यालु निकाल्दाखेरि N1 र N2 जुन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ 9 9 रहेको छ, र डी not निकाल्नुपर्ने हुन्छ। डी not चाहिँ यदि डी not र डी अल्फा निकाल्नुपर्ने हुन्छ। डी अल्फा चाहिँ यदि डी नटभन्दा ग्रेटर छ भने चाहिँ के हुन्छ, त्यो एक्सेप्ट हुन जान्छ। अब तपाईँ सिम्पली भाषामा भन्दा टेबुलेटेड भ्यालु चाहिँ क्यालकुलेटेड भ्यालुभन्दा बेसी छ भने एक्सेप्ट हुन जान्छ है त। अब त्यसपछि अर्को हामीलाई सोधिएको छ सिग्निफिकेन्स डिफरेन्स, त्यो कोहेन क्यू टेस्ट। यो लगभग अहिलेसम्म चाहिँ मजाले सोधेको चाहिँ छैन मजाले है, यो सोध्न सक्छ, यो हेर्नु होला सर हेर्नु होला, केही पनि गाह्रो चाहिँ छैन है। अब यहाँ भनेको तिनवटा छ भनिएको छ। अब यहाँ भनेको एउटा दुईवटा तिनवटा रन टेस्ट जस्तै निकालिएको हो, रन टेस्ट एउटा दुईवटा तिनवटा, फेरि अर्को भनेको एउटा दुईवटा, त्यसपछि फेरि अर्को भनेको एउटा दुईवटा रहेको छ। त्यो भनेको समेसन I. र अब नम्बर अफ ब्रान्च के भनेको चाहिँ चारवटा रहेको छ, 1 2 3 चारवटा ब्रान्चमा रहेको छ। र जुन नम्बर अफ हाउस वाइफ रहेको छ नि, यो भनेको चाहिँ एउटा दुई H1 N2 H3 H4 H5, त्यो भनेको पाँचवटा रहेको छ भन्ने बुझ्नु पर्यो। अब त्यसपछि अब हामीले भनेको के माइनस वान यसरी हजुरहरूले आएको होल स्क्वायर आएको होल स्क्वायर गरेर हजुरहरूले यसरी भ्यालु निकाल्नु होला। र क्रिटिकल भ्यालु जुन क्यू निकाल्नुपर्ने हुन्छ, यो खासै सोधिएको छैन, नसोधेको कारणले गर्दाखेरि नआउनु पनि सम्भावना छ है त, 80% आउने सम्भावना छैन। अब त्यसपछि हाम्रो यसरी नै क्यालकुलेटेड भ्यालु जुन रहेको छ है, क्यालकुलेटेड भ्यालुभन्दा टेबुलेटेड भ्यालु बेसी छ भने एक्सेप्ट गरिदिनु होला, यो रुल। अब अर्को भनेको यो काई स्क्वायर टेस्ट जुन चाहिँ A plus B, B plus C त्यस्तोवाला छ नि, यो क्वेसन्स पनि एकचोटि मैले फेरि लिएर आएको छु। त्यो भनेको अब यो भनेको हामीले N AD minus BC, AD minus BC minus N by टूको whole square, A plus B, B plus D, A plus B अनि इन्टु सी प्लस डी। यहाँ चाहिँ के छ, एन पनि दिएको छ र एन भनेको कति छ, 45 निकाल्नुपर्ने हुन्छ, टोटल भ्यालु निकाल्नुपर्ने हुन्छ नि त होइन। त्यसपछि हाम्रो यहाँ भनेको क्रिटिकल भ्यालु निकाल्नुपर्ने हुन्छ, त्यो भनेको 1 रहेको छ है त। अल्फा 1 भनेपछि 0.05 र 1 रहेको छ, त्यो भनेको 3.84 रहेको छ। यसरी हाम्रो जुन टेबुलेटेड भ्यालु छ त्योभन्दा क्यालकुलेटेड भ्यालु बेसी भएको कारणले गर्दाखेरि के भयो, त्यो रिजेक्ट हुन जान्छ है त। अब त्यसै गरी हाम्रो युनिट 4मा मैले अलरेडी फर्मुला डिस्कस गरिसकेको छु है त। अब यहाँ के के सोधिन्छ भन्दा रिग्रेसन सोध्न सक्छ। रिग्रेसन देख्ने बित्तिकै हजुरले युनिट 4बाट सोधिएको छ भन्ने बुझ्नु पर्यो। यसमा हामीलाई एसएसआर दिएको छ, एसएसई दिएको छ। अब यहाँ भनेको डिग्री अफ फ्रिडम के है त, अनि n minus k minus 1 दिएको छ। अब यहाँ भनेको टोटल स्याम्पल साइज निकाल भनेको छ, त्यो भनेको के भयो, डिग्री अफ फ्रिडमको निकाल्नुपर्ने हुन्छ, त्यो भनेको कति छ जम्मा जम्मी डिग्री अफ फ्रिडम। अब हाम्रो regression degree of freedom plus error degree of freedom निकाल्दा कति हुन्छ जम्मा जम्मी, डिग्री अफ फ्रिडम भनेको फेरि यो होइन नि है, यो हो है। फेरि डिग्री अफ फ्रिडम भनेको 2 प्लस 17 भनेको कति भयो, 19 भइहाल्यो। अब त्यसमा प्लस 1 गरिदिने है त, एन प्लस 1 गरिदियो भने कति आउँछ हाम्रो 19 प्लस 1, त्यो भनेको 20 आउन जान्छ। यसरी टोटल स्याम्पल साइज निकाल्न सकिन्छ। अब इन्डिपेन्डेन्ट भ्यारिएबल निकाल्नु छ भने हजुरहरूलाई त्यो भनेको कति भयो, के भयो, के is equals to 2 भनिदिने। अब डिटर्मिनेसन, कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्नलाई के भनेको छु मैले, आर स्क्वायर निकाल्नु होला है त। अब आर स्क्वायर निकाल्दा पनि हामीले के गर्नुपर्ने हुन्छ, regression SS SSR by TSS है, के अरे एसएसआर बाई टिएसएस, अथवा तपाईँहरूलाई दिएको छैन भने है त, कोही कोहीलाई दिएको हुँदैन, एसएसआर टिएसएसहरू नदिएको होला, त्यही 1 minus n minus 1 by n minus k minus 1 1 minus आरको होल स्क्वायर त्यो गर्नु होला है त। अब यो पनि सोधेपछि अर्को सोधिनेछ हामीलाई स्ट्यान्डर्ड इरोर एसई, त्यो भनेको रुट अन्डर एमएसई पनि भन्न सकिन्छ अथवा root under SSE by n minus k minus 1 पनि भन्न सकिन्छ। त्यसपछि ओभरअल टेस्ट मोडलको सिग्निफिकेन्स रहेको छ, त्यो निकाल्नको लागि हजुरहरूले regression SS by regression DF अनि इरोर एसएसआर बाई डिएफ त्यो गर्नुपर्ने हुन्छ हजुरहरूले है त। त्यो गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, एफ निकालिन्छ है त। अथवा सिम्पली भाषामा भन्नुपर्दाखेरि हामीले एमएसआर बाई एमएसई निकाल्यौँ भने पनि हुन्छ है त। एमएसआर निकाल्नुको लागि के गर्नुपर्ने हुन्छ, SSR divided by degree of freedom गर्नुपर्ने हुन्छ। त्यो भनेको कति भयो, के भयो है। अब अर्को भनेको एमएसई निकाल्नुको लागि हजुरहरूले के गर्नुपर्ने हुन्छ, एमएसई निकाल्नुको लागि एसएसई बाई के गर्नुपर्ने हुन्छ, n minus k minus 1 गर्नुपर्ने हुन्छ। त्यति गर्यो भने एफ टेबुलेटेड भ्यालु जुन ओभरअल सिग्निफिकेन्स त्यो निक्लिहाल्छ। अब क्रिटिकल एफ भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ हजुरहरूले डिग्री अफ फ्रिडम F1 भनेको 2 रहेको छ, डिग्री अफ फ्रिडम 2 भनेको चाहिँ 17 रहेको छ है। अब त्यो मात्रै क्यालकुलेटेड जुन क्यालकुलेटेड भ्यालु त्यो टेबुलेटेड भ्यालुभन्दा बेसी भइसकेपछि रिजेक्ट हुन्छ, त्यो थाहा कुरा हजुरहरूलाई। अब अर्को सोध्नु सक्छ हामीलाई भनेको पार्सल है त, पार्सल कोफिसियन्ट अथवा मल्टिपल कोरिलेसन कोफिसियन्ट सोध्न सक्छ है त। यहाँ सोधेको रहेछ हामीलाई मल्टिपल सोधेको रहेछ सुरुमा, मल्टिपल पछि हजुरहरूलाई के सोध्यो त हामीलाई मल्टिपल सोधेपछि अर्को भनेको पार्सल पनि सोधेको रहेछ है त। अब यो पार्सल र मल्टिपल गर्नको लागि के पनि होइन, भ्यालु हालिदिने हो। क्वेसन्समा दिएको हुन्छ, त्यो भ्यालु हाल्न के कुनै ठुलो कुरा होइन है त, कुनै ठुलो कुरा गर्नुपर्ने छैन यहाँ। अब त्यसपछि हामीलाई अर्को क्वेसन सोधेको हुनसक्छ एनोभा टेबल जुन इन्डिपेन्डेन्स भ्यारिएबलमा त्यो एमएसएस के हो आर, एमएसआर निकाल्नुपर्ने छ। अब एमएसआर निकाल्नलाई मैले भनिगएको छु नि, SSR by DF degree of freedom भनेको 12.62 डिभाइडेड बाई 2 गऱ्यो भने एमएसआर आइहाल्यो। अब एमएसई निकाल्नु छ भने 0.78 डिभाइडेड बाई 12 गऱ्यो भने एमएसआर पनि एमएसई पनि निक्लिहाल्यो। अब एफको भ्यालु निकाल्नु छ भने एमएसआर यो जुन रहेको छ कति एन्सर आउँछ नि, डिभाइड बाई यो गऱ्यो भने एफको भ्यालु पनि निस्किहाल्छ, केही ठुलो कुरा छैन, यहाँ म भनिहालेको छु होइन। अब एमएसआर डिभाइड बाई एमएसई गऱ्यो भने निक्लिहाल्छ। 1 नम्बर क्वेसन्स त हामीले सकाइदिइहाल्यौँ, त्यत्तिकै हेरेर सकाइदिइहाल्यौँ नि होइन। अब गिभन भ्यालु लेख्नु होला। अब त्यसपछि चाहिँ हाम्रो 2 नम्बर क्वेसन के सोधेको छ त भन्दा टेस्ट the significance भनेको छ। अब टेस्ट गर्नको लागि हामीले अब टेस्ट गर्नको लागि के गर्नुपर्छ र एफ टेबुलेटेड भ्यालु जुन रहेको छ n minus k minus 1 use गर्नु होला, त्यो भनेको हाम्रो के भन्छ 12 हुन्छ। अर्को भनेको 2 दिएको छ, 2, 12 0.05 गर्नु होला। अनि त्यो चाहिँ कहाँ चिजको चेक गर्नु होला एफ टेबुलेटेड भ्यालुमा है त। अब एफ टेबुलेटेड भ्यालुमा निकालेपछि हामीले के गर्नु पर्ला भन्दाखेरि हाम्रो टेबुलेटेड भ्यालु निक्लिसक्छ। अनि यसरी हाम्रो एफ क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा ग्रेटर छ भने, क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुभन्दा ग्रेटर छ भने यसलाई रिजेक्ट बन्ने हो होइन। 2 नम्बर क्वेसन सकिहाल्यो। अब अर्को निकाल्नु भन्छ कोफिसियन्ट अफ डिटर्मिनेसन अनि इन्टरमिडिएट is value भनेको छ। अब कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्नु भने कुन चाहिँ ठुलो कुरा हो त होइन। अब आर स्क्वायर निकाल्ने हो। अब आर स्क्वायर भनेको के भयो, एसएसआर बाई एसएसटी भयो है, एसएसआर बाई एसएसटी भयो। र हामीलाई लास्टमा क्वेसन सोधेको छ हामीलाई स्ट्यान्डर्ड इरोर निकाल भनेको छ। स्ट्यान्डर्ड इरोर एससी भनेको त्यही रुट अन्डर एमएससी पनि भन्न सकिन्छ, अथवा के भन्न सकिन्छ हामीले root under SSE by n minus k minus 1 पनि भन्न सकिन्छ है त। अब यसको लागि टाउको दुखाउनु त्यति साह्रो पर्दैन र हाम्रो यसरी नै क्वेसन्सहरू सोधिनेछ है त। अब हामीलाई च्याप्टर 4सम्म हामीले जतिसम्म क्वेसन्सहरू अहिले मैले देखाएँ है त, फर्मुलाहरू भने त्यो ध्यान दिनु होला। र अब त्यसपछि हाम्रो च्याप्टर 1 को लागि त्यो के गर्ने त भन्ने हुन्छ। कोही कोही बेला अब यति सकिसकेपछि यति पनि सकिसक्यौँ हामीले। अब च्याप्टर 1 को लागि चाहिँ के गर्नुहुनेछ भन्दाखेरि अब च्याप्टर 1 को लागि चाहिँ हामीले हल्का फुल्का मिन प्रोपोर्सनहरू, सेन्ट्रल लिमिट थ्योरम भयो, अनि पोइन्ट इस्टिमेसन भयो है हजुरहरूको। अब अर्को भनेको त स्याम्पल साइजहरू भयो, त्यही हेर्नुपर्ने हुन्छ। हल्का फुल्का हेर्दा भयो, त्यो त्यति साह्रो क्वेसन्सहरू सोधिनेवाला छैन। अब हामीलाई अर्को भनेको दुविधामा पर्छौँ हामीले च्याप्टर 5बाट चाहिँ हामीले के पढ्ने हो त भन्दाखेरि च्याप्टर 5बाट सिम्पली हजुरहरूले आरबिडी, एलएसडी र सिआरडी मात्र पढ्दा भयो है त। के भनेको छु मैले फेरि, जुन भनेको आरबिडी, एलएसडी र सिआरडी मात्र पढ्दा भयो है। अब त्यसपछि हजुरहरूलाई म आज चाहिँ के देखाउँछु भन्दाखेरि रिभाइज सेक्सन मात्र नभएर अब हाम्रो रिभाइज सेक्सन भइहाल्यो यो भनेको। अब अलिकति हल्का हेरौँ, यो अगाडिको म्यान इन्डेक्सको क्वेसन्सहरू यस्तो मैले अलरेडी भिडियो बनाइसकेको छु है त। यो पनि चेकआउट गर्नु होला, लिङ्कमा छ डिस्क्रिप्सनमा होइन। अब यहाँ चाहिँ अर्को भनेको एफई माइनस एफ not मैले भनिगएको थिएँ कसरी निकाल्ने भनेर, क्युमुलेटिभ फ्रिक्वेन्सी भयो, एफ not भयो, एफई भयो, सिएफई भयो, त्यो हेर्नु होला। अब नन प्यारामेट्रिक टेस्ट भयो। अब यहाँ त ओभरअल सिग्निफिकेन्स निकाल्नुपर्ने हुन्छ। सो ओभरअल सिग्निफिकेन्स निकाल्नुको लागि यही हो टेबुलेटेड भ्यालु होइन। यस्तरी नै एनुअल टेबल हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ है त। अब हामीलाई अब ध्यान दिने भनेको 5 लेसनमा भनेको थियो हजुरहरूले ध्यान मजाले दिनु होला सिआरडी है त। अब सिआरडीलाई ध्यान दिनु होला। सिआरडीमा भनेको हाम्रो के पनि हुने छैन है त, यस्तो के पनि छैन सिआरडीमा। अब अर्को भनेको के छ, एलएसडी छ, अर्को भनेको आरबिडी छ। अब यो मेन डिफरेन्स बुझ्नु होला है, च्याप्टर 5 को चाहिँ मेन डिफरेन्स भनेको के के रहेको छ। अब डिफरेन्स भन्ने हुन्छ नि त, जस्तै एलएसडीमा हजुरहरूको के हुन्छ, सबै हुन्छ, रो पनि हुन्छ, कलम पनि हुन्छ, ट्रिटमेन्ट पनि हुन्छ, इरोर पनि हुन्छ। र यसको लागि डिग्री अफ फ्रिडम भनेको m minus one, m minus one, m minus one हुन जान्छ र इरोर भनेको चाहिँ m minus one र m minus two हुन जान्छ। अनि टोटल भनेको m square minus one हुन्छ है त। अब एसएस जुन सम अफ स्क्वायर निकाल्ने छ, रोको निकाल्नुपर्ने हुन्छ, कलमको निकाल्नुपर्ने हुन्छ, जुन ट्रिटमेन्टको निकाल्नुपर्ने हुन्छ, इरोरको निकाल्नुपर्ने हुन्छ, TSS total sum of the square पनि निकाल्नुपर्ने हुन्छ। अर्को भनेको एमएसआरको लागि हामीले SSR by m minus one गर्नुपर्ने हुन्छ, फेरि SSC by m minus one एमएससीको लागि गर्नुपर्ने हुन्छ। मजाले मिलाएर गर्नु होला है त। अब त्यसपछि अर्को भनेको हाम्रो एमएसटीको गर्नुपर्ने हुन्छ, SST by m minus one गर्नु होला। अब एसएससीको लागि m minus one m minus two गर्नु होला है त। त्यसै गरी एफ क्यालकुलेटेड भ्यालु जुन एमएसआर बाई, यो चाहिँ ध्यान दिनु होला है, एमएसआर बाई फेरि को कोले झुकेर एमएससी गरिदिनु होला, एमएसआर बाई इरोरसँग नै डिभाइड हुन्छ, एमएसई हुन्छ, फेरि एमएससी बाई एमएसई हुन्छ, फेरि एमएसटी बाई एमएससी, तिनवटालाई एमएसईले नै डिभाइड गर्नुपर्छ। र एफ टेबुलेटेड भ्यालु निकाल्नुको लागि m minus one comma m minus one m minus two गर्नु होला है त। एम माइनस वान भनेको रो कलम ट्रिटमेन्टको भइहाल्यो, अनि m minus one into m minus two भनेको चाहिँ के भयो, टेबुलेटेड भ्यालु जुन चाहिँ के को भयो भन्दाखेरि यो चाहिँ इरोरको भयो है त। अब त्यसपछि हामीले रिजेक्ट केमा गर्ने र एक्सेप्ट केमा गर्ने, यदि जुन हाम्रो क्यालकुलेटेड भ्यालु चाहिँ है त, क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा बेसी भयो भने के गर्ने, रिजेक्ट गर्ने, अदरवाइज एक्सेप्ट गरिदिने, टेबुलेटेड भ्यालु ग्रेटर भयो भने त एक्सेप्ट गर्दा भयो। अब त्यसपछि अरू भनेको हजुरहरूले टिएसएस निकाल्नुपर्ने हुन्छ। टिएसएसको लागि समेसन वाइआइजेको होल स्क्वायर माइनस सिएफ है त, सिएफ निकाल्नुपर्ने हुन्छ है। अब सिएफ भनेको जी स्क्वायर बाई एन भइहाल्यो। अब एसएसआर निकाल्नुपर्ने हुन्छ, समेसन आइटिआईको होल स्क्वायर बाई एम भयो माइनस सिएफ। एसएससी निकाल्नुपर्ने हुन्छ, एसएससी भनेको टिआइजेको whole square by M minus CF। अब एसएसटी निकाल्नुपर्ने हुन्छ, समेसन टिआई टिकेको होल स्क्वायर बाई एम। अब यसको लागि हेर्नु है, टेबलबाट एलएसडी दिएको छैन भने कसरी पत्ता लगाउने भन्ने हुन्छ नि त। अब त्यसको लागि चाहिँ हजुरहरूले त्यसमा चाहिँ रिपिटेड भ्यालु हुँदैन, जस्तै एडिबिसी हुन्छ, त्यहाँ रिपिट के छ त, एए भएको छैन नि त, बिबी भएको छैन नि त, त्यो हो हाम्रो एलएसडी। र एलएसडीमा चाहिँ हामीले टोटल सम अफ the स्क्वायरमा चाहिँ एसएसआर, एसएससी, एसएसटी, एसएसई निकाल्नुपर्ने हुन्छ है। अब यो एम भनेको के हो भन्ने हुन्छ नि त। अब एम भनेको चाहिँ हाम्रो कति चाहिँ म्याट्रिक्समा छ त्यो टेबुलेटेड भ्यालु, जस्तै 4 into 4 matrix हुन्छ, 5 into 5 matrix हुन्छ, त्यो हुन जान्छ है त। र अब हाम्रो के हुन्छ, एउटा भनेको कसैमा 4 into 4 हुन्छ, कसैमा 5 into 5 हुन्छ, त्यो अनुसार चाहिँ हामीले डिग्री अफ फ्रिडमलाई हेर्नुपर्ने हुन्छ है त। अब त्यसपछि हाम्रो आउँछ एलएसडी भन्नाले के बुझिन्छ भन्ने आउँछ। अब एलएसडी भनेको त्यो एउटा एक्सपेरिमेन्टल मेटेरियल हो जस्तै होमोजिनियस हुनेछ, र एलएसडी चाहिँ आरबिडी भन्दा बेटर हो है। अब आरबिडी फेरि सिआरडी भन्दा बेटर हो है। अब त्यसपछि हामीलाई यहाँ चाहिँ टु वे ग्रुपिङ हो जुनमा चाहिँ रो र कलम हुने जान्छ। अब योमा चाहिँ के हुन्छ भन्दाखेरि based on principle of replication, randomization, local control, यो पनि मैले अलरेडी भिडियोमा, मैले पहिलाको भिडियोमा भनिसकेको छु है त, त्यो चेक गर्नु होला। र अर्को भनेको आरबिडी कसरी पत्ता लगाउने, आरबिडीमा जहिले पनि ब्लक दिएको हुन्छ, ब्लक फाल्टी दिएको हुन्छ हामीलाई। अर्को भनेको हामीलाई दिएको हुन्छ टी, जुन भनेको हामीलाई दुईवटा थाहा पाउनुपर्ने हुन्छ है त, एउटा भनेको टी, अर्को भनेको आर। आर भनेको त्यही ब्लक, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा ब्लक रहेको छ, त्यसलाई भन्छ चारवटा आर हुन्छ। र टी भन्नाले अल्फाबेट एबिसी कतिवटा रहेको छ त्यो अनुसार हुन्छ। र अब त्यसरी हामीले डिग्री अफ फ्रिडम, यहाँ त ट्रिटमेन्ट र ब्लक मात्रै निकाल्नुपर्ने हुन्छ, रो कलम छैन। अब यहाँ ट्रिटमेन्ट र ब्लक छ। अब ब्लक भनेको आर माइनस वान हुन्छ भने ट्रिटमेन्ट भनेको टी माइनस वान हुन जान्छ है त। अब R minus one into T minus one हुन जान्छ र त्यो भनेको टोटल भनेको आरटी माइनस वान हुन्छ। जसरी हाम्रो अघि के थियो एम स्क्वायर माइनस वान थियो नि, त्यसरी नै है त। अब यहाँ भनेको हजुरहरूले यो चाहिँ सिआरडी भन्दा आरबिडी जुन ऱ्यान्डमाइज ब्लक डिजाइन रहेको छ त्यो चाहिँ सिआरडी भन्दा हल्का अलिकति खतरनाक रहेको छ, त्यसकारण तर योभन्दा चाहिँ हामीलाई एलएसडी नै प्रिफर गर्छ है त्यो जस्तो। अब यहाँ चाहिँ रिजेक्ट कसरी गर्ने, एक्सेप्ट कसरी गर्ने भन्दाखेरि यदि टेबुलेटेड भ्यालु चाहिँ क्यालकुलेटेड भ्यालु भन्दा लेस छ भने एक्सेप्ट गरिदिने हैन, अरे अथवा भनौँ न जुन टेबुलेटेड भ्यालु चाहिँ रिजेक्ट गरिदिने हैन, अथवा टेबुलेटेड भ्यालु चाहिँ क्यालकुलेटेड भ्यालु भन्दा ग्रेटर छ भने के गरिदिने, एक्सेप्ट, उल्टो गरिदिने क्या, जुन क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा ग्रेटर भयो भने रिजेक्ट। यही हो हाम्रो क्यालकुलेसनको फर्मुला। अब यहाँ भनेको हजुरले एमएसटीहरू एसएसबीहरू जसरी हामीले रो उयोमा निकाल्छौँ त्यसरी नै हो है त। अब ट्रिटमेन्टलाई ट्रिटमेन्टकै डिग्री अफ फ्रिडमले डिभाइड हुन्छ हैन, अब ब्लकलाई ब्लककै डिग्री अफ फ्रिडमले डिभाइड हुन्छ, त्यो भनेको त्यति साह्रो भनिराख्नु पर्दैन तपाईँहरूलाई है। अब त्यसपछि हामी भनेको अर्कोतर्फ जाउँ। अब यहाँ मैले जुन देखाउँदैछु यो स्क्रिनमा त्यो मैले त्यो अनुसार गरेँ, यो रिपिटेड क्वेसन्सहरू मैले तपाईँलाई भन्दैछु है कसरी हाम्रो क्वेसन्सहरू हेर्न सकिन्छ। र यहाँ त धेरै जस्तो रिपिटेडली हुन्छ है, जस्तै सी सी छ भने मुनिपट्टि सी माथिपट्टि सी हुन जान्छ होइन। अनि यहाँ चाहिँ हामीलाई ब्लकको कन्सेप्ट हुन्छ, यहाँ म्याट्रिक्स सेम हुँदैन है, रो र कलम सेम भएको जस्तै सेम छैन भने चाहिँ हजुरले बुझ्नु होला यो के हो भनेर, आरबिडी हो भनेर। अब यहाँ चाहिँ लास्ट भनेको कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन रहेको छ, त्यो भनेको सिआरडी। त्यो सिम्पलेस्ट डिजाइन हो जसमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो बुझ्नुहोस् कि यहाँ भनेको ट्रिटमेन्ट र इरोर मात्र हुन्छ है, ट्रिटमेन्ट र इरोर मात्र हुन्छ। त्यसमा चाहिँ T minus one degree of freedom हुन्छ भने अर्को भनेको एन माइनस टी हुन जान्छ। अब त्यसपछि हामीले अर्को ध्यान दिनुपर्ने भनेको एन माइनस वान है। अब टी माइनस वान भइहाल्यो, एन माइनस टी भइहाल्यो, एन माइनस वान भइहाल्यो है। भनेपछि एसएसटी गर्नु पर्यो है त, एसएसटी निकाल्नु पर्ने भन्छ हजुरहरूले। अब यो सिम्पल भन्नुपर्दा टेबलबाट निकाल्नुहुन्छ भने चाहिँ समेसन वाइआइजेको होल स्क्वायर निकाल्छौँ है, वाइआइजेके को होल स्क्वायर निकाल्छौँ एलएसडीमा चाहिँ भने यहाँ चाहिँ वाइआइजेको होल स्क्वायर निकाल्छौँ। अब हामीले टिएसएस निकाल्नुको लागि त समेसन एसएसटी निकाल्छौँ होइन, अब एसएसई निकाल्छौँ टिएसएस निकाल्नुको लागि होइन। अब त्यसपछि हाम्रो अब अर्को भनेको हामीलाई निकाल्नुपर्ने भनेको के हुन्छ त, हामीलाई टिएसएस निकाल्नुपर्ने हुन्छ होइन, total sum of the square निकाल्नुपर्ने हुन्छ, फेरि एसएसटी निकाल्नुपर्ने हुन्छ। अब त्यसपछि समेसन टिआईको whole square by NI minus CF निकाल्नुपर्ने हुन्छ। अब टिआई निकाल्नलाई कसरी निकाल्ने भनेर हेर्नुपर्ने हुन्छ हजुरहरूले, त्यो चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो चेक गर्नु होला। र आरटी माइनस वान निकाल्नुपर्ने हुन्छ अथवा एन माइनस वान पनि भन्न सकिन्छ त्यसलाई। अब त्यसपछि यदि एफ क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा ग्रेटर छ भने चाहिँ के भयो, त्यो रिजेक्ट हुन्छ, अदरवाइज एक्सेप्ट हुन जान्छ, त्यो चाहिँ ध्यान दिनु होला। अब त्यसपछि हाम्रो अब के भन्न सकिन्छ त होइन, अब यहाँ त रिप्लिकेसन ऱ्यान्डमाइजेसनहरूको कुरा आउन जान्छ। अब हल्का त्यसको पनि म भन्नु गएको छु है। अब रिप्लिकेसन र ऱ्यान्डमाइजेसन भन्नाले अथवा लोकल कन्ट्रोल भन्नाले के बुझिन्छ त भन्दाखेरि, अब रिप्लिकेसन भन्नाले एउटा रिपिटेसन अफ ट्रिटमेन्ट भन्ने बुझिन्छ भने अन्डर इन्भेस्टिगेसनमा। र अब हाम्रो it works on the two ways है, along with randomization it provides an estimate of the treatment effect भने along with the local control it provides minimization of the error है। अब त्यसपछि ऱ्यान्डमाइजेसन भन्नाले के बुझिन्छ त भन्दा, ऱ्यान्डमाइजेसन भन्नाले यो मैले जति भन्दैछु नि युनिट 5 को त्यो सुन्नु मात्रै होला है त। अब ऱ्यान्डमाइजेसन बुक हेर्दा नि भयो, बुक हेरेर सुन्दा भयो, इम्पोर्टेन्ट थाहा हुनेछ। र यो ऱ्यान्डमाइजेसन भनेको एउटा प्रोसेस हो होइन, जसमा चाहिँ ट्रिटमेन्ट एलोकेट हुन जान्छ। भन्नुको मतलब भनौँ न जस्तै सिआरडी र एलएसडीले युज गर्छ, ए सरी है, सिआरडी र आरडिडीले युज गर्छ नि त हाम्रो यो रिप्लिकेसन र ऱ्यान्डमाइजेसन, जसमा चाहिँ ट्रिटमेन्टलाई एलोकेट गर्न सकिन्छ होइन एउटा ऱ्यान्डम म्यानरमा क्या। जस्तो लाइक ए भयो, बी भयो, फेरि ए भयो, फेरि सी भयो, यसरी ऱ्यान्डम म्यानरमा रिपिट गर्न सकिन्छ क्या, हामीले रिपिट पनि गर्न सकिन्छ। अनि अर्को कुरा खास कुरा भनेको के हुन्छ भन्दाखेरि हामीले ऱ्यान्डमाइजेसन र रिप्लिकेसनमा ऱ्यान्डम नम्बरहरूलाई हेर्न सकिन्छ। अब त्यसपछि अर्को भनेको त्यही ध्यान दिनु होला है त। अब ऱ्यान्डमाइजेसनमा के हुन्छ, यहाँ त equalization of factors not under control भनिन्छ है त। अब यहाँ त के हुन्छ, eliminate bias in any form रहनेछ र provides a basis to estimate the treatment effect रहनेछ। र त्यसपछि हाम्रो अब लगभग सकिँदै सकिँदै आएको छ है त। अब अब त्यसपछि हाम्रो लोकल कन्ट्रोलमा जानुभन्दा अगाडि यसले चाहिँ के गर्दछ, प्रोभाइड गर्दछ एउटा एस्टिमेट ट्रिटमेन्ट इफेक्ट है त। अब लोकल कन्ट्रोलमा जाउँ। अब लोकल कन्ट्रोल भन्नाले के बुझिन्छ भन्दाखेरि लोकल कन्ट्रोल भनेको यहाँ चाहिँ एलएसडी, मेनली यो चाहिँ एलएसडीले युज गर्ने गर्छ। यो चाहिँ एक्सपेरिमेन्टल इरोर हो जसमा चाहिँ के हुन्छ, minimize by making the relatively excessive plots using a random manner है त, जसमा चाहिँ एक्सपेरिमेन्टल रिलेटिभली होमोजिनियस ब्लक्स हुन जान्छ, त्यसलाई नै भनिन्छ हाम्रो लोकल कन्ट्रोल। यो नै थियो हाम्रो च्याप्टर वानको पनि मैले भने, च्याप्टर वान र फाइभको चाहिँ मैले थ्योरिटिकल्ली भनेको छु। भिडियोलाई हजुरहरूले टक्रक्कसँगले सुन्नु होला है त, के के इम्पोर्टेन्ट मैले भनेको छु, कसरी निकाल्न सकिन्छ, कसरी बुझ्न सकिन्छ क्वेसन्सहरूलाई, त्यो मैले भनेको छु। अरू चाहिँ युनिट टूदेखि युनिट फोरसम्म चाहिँ हजुरहरूलाई मैले मजाले क्वेसन्सहरू देखाएको छु। यही क्वेसन्सहरू रहेको छ।